हुन्छ, आज हामी वचनको भागमा जानेछौँ। वचनको शीर्षक चाहिँ जे हामी हाम्रो हृदयमा सञ्चित गर्छौँ त्यही कुरा हाम्रो हृदयबाट निस्कन्छ भनेर बाइबलबाट हेर्नेछौँ। सुरुमा हामी एउटा पद पढेर सुरु गर्नेछौँ। मत्ती 15:10 यस्तो लेखिएको छ, मत्ती 15:10, अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ। आमेन। येशू ख्रीष्टले चाहिँ भिडलाई बोलाएर भन्नुहुन्छ, सुन र बुझ। आउनुहोस् हामी प्रार्थना गरौँ वचनको लागि पनि। हुन त अघि पनि प्रार्थना गर्नुभएको छ, तर मेरो आफ्नै निम्ति पनि म प्रार्थना गर्न चाहन्छु। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको भागको निम्ति। र येशू तपाईँलाई धन्यवाद, हजुरले आफ्नो वचन सुन र बुझ भन्नुभएको छ। यो वचनलाई सुन्न बुझ्न तपाईँले सहायता गर्नुहोस्। म पनि रित्तो आएको छु, मलाई भर्ने र मद्वारा तपाईँले आफ्नो मानिसहरूलाई भर्नुहोस्। म त केवल एउटा प्रयोग गर्ने भाँडो मात्र जस्तोको रूपमा म आएको छु, मलाई चलाउनुहोस् र तपाईँको इच्छा पुरा गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हामी मत्तीको पुस्तक 15बाट नै आज धेरै कुराहरू हेर्नेछौँ। अनि मत्ती पुस्तक 15 अध्यायको 16देखि 20 यहाँ यस्तो लेखेको हामी पाउँछौँ। अनि येशूले भन्नुभयो, के तिमीहरू पनि अहिलेसम्म बिना समझकै छौ भनेर प्रश्न गर्नुभएको छ। यो चाहिँ चेलाहरूले प्रश्न गर्दाखेरि भिडले जस्तै कि तिमीहरू पनि विशेष व्यक्तिहरू जो येशू ख्रीष्टलाई चाहिँ विशेष तरिकाले पछ्याउँछ, भिडले चाहिँ येशू ख्रीष्टलाई चाहिँ समय समयमा पछ्याउँछ भने चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई हर कदममा पछ्याउने गर्छ। अनि के भिडले जस्तै तिमीहरूले पनि मेरो कुराहरू बुझ्न सकिरहेको छैनौ भनेर येशू ख्रीष्टले प्रश्न गर्नुभएको छ। अनि फेरि उहाँले जवाब दिनुहुन्छ, जे मुखमा पस्छ त्यो पेटमा जान्छ र चर्पीमा फालिन्छ भनेर के तिमीहरूले अझै बुझेका छैनौ? 18 पदमा, तर जुन कुराहरू मुखबाट बाहिर निस्कन्छन् ती कुराहरू हृदयबाट निस्केर आउँछन् र तिनैले मानिसलाई अशुद्ध पार्छन्। अनि 19मा यस्तो लेखेको पाउँछौँ, किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी निन्दाहरू निस्कन्छन्। मानिसलाई अशुद्ध पार्ने कुराहरू यिनै हुन्, तर नधोइएका हातहरूले खानाले मानिसलाई अशुद्ध पार्दैन। आमेन। अनि यहाँनिर येशू ख्रीष्टका चेलाहरूले चाहिँ एउटा सभामा गइराख्दाखेरि त्यहाँ खानाको प्रबन्ध हुन्छ। अनि येशू ख्रीष्टका चेलाहरूले चाहिँ हात नधोइकन त्यो खाना खाएको देख्दाखेरि सदुकी, फरेसी र धेरै मानिसहरूले चाहिँ प्रश्न गर्छन्, होइन, किन तपाईँको चेलाहरूले चाहिँ हात नधोइकन खान्छन् भनेर प्रश्न गर्छन्, होइन। अनि यहुदीहरूले चाहिँ एकदमै नियमलाई फोकस गर्छ, होइन। इजरायलीहरूले चाहिँ व्यवस्थालाई धेरै पछ्याउँछ अनि परमेश्वरलाई भन्दा उनीहरूले नियम र विधिहरूलाई पछ्याउने गर्छन्। परमेश्वरले नै त्यो विधि र नियमहरू दिनुभएको, तर परमेश्वरलाई भुलेर विधि र नियमहरूलाई मात्रै पछ्याउनु पनि गलत हो है। अनि उनीहरूले त्यही नियम अनुसार इजरायलीहरूलाई पनि हात धोएर खानु भनेर व्यवस्थाको पुस्तकमा धेरै नियमहरू मध्येमा यो पनि नियम थियो, होइन। अनि हात धोएर खानु वास्तवमा राम्रो कुरा पनि हो, किनभने यसले हाम्रो हातलाई सफाइ गर्छ अनि हाम्रो हातबाट कीटाणुहरू पानीले बगाएर लान्छ, साबुनले धोइन्छ अनि त्यसपछि हामीले खाना चाहिँ हातले खान सक्छौँ। अनि यो एउटा राम्रो कुरा पनि हो, तर यो कुराले नै मानिसलाई चाहिँ अशुद्ध पार्दैन भनेर येशू ख्रीष्टले बताउनु भएको छ कि है। यो चाहिँ बाहिरी कुरा हो, यसले हामीलाई अशुद्ध पार्दैन। मानिसले के खान्छ न कसो गर्छ भन्ने कुराहरू भन्दा पनि मानिसको हृदयबाट, होइन, के कुरा निस्कन्छ त्यो कुराले चाहिँ मानिसलाई अशुद्ध पार्छ भनेर येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ है। अनि साँच्चै नै व्यवस्था पालन गरेर पनि मानिसले उद्धार र मुक्ति पाउन सक्दैन, तर सिद्धिएको कार्यमा विश्वास गर्नाले येशू ख्रीष्ट मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गरेको कारणले चाहिँ मानिसले चाहिँ मुक्ति पाउँछ है। मानिसले चाहिँ चर्च गएर, होइन, आराधना गरेर अथवा वचनै प्रचार गरे पनि येशूलाई विश्वास गरेको छैन भने मैले पनि मुक्ति पाउन सक्दिनँ है। मेरो मुक्ति चाहिँ येशू ख्रीष्टमा सुरक्षित छ। येशू ख्रीष्टले किनभने मेरो निम्ति, तपाईँको निम्ति, हाम्रो निम्ति, जसले विश्वास गर्छ उनीहरूको निम्ति र सारा संसारकै निम्ति पनि उहाँले सिद्ध बलिदान चाहिँ क्रुसमा चढाउनु भएको छ। उहाँको रगतले मात्रै तपाईँ र मलाई चाहिँ सिद्ध गराउँदछ। तपाईँ र मैले होइन के खान्छौँ के खाँदैनौँ, गोरुको मासु खान्छौँ कि भैँसीको मासु खान्छौँ कि होइन बङ्गुरको मासु खान्छौँ कि अथवा भेजिटेबलहरू खान्छौँ, यसले मानिसको होइन मानिस आफैलाई चाहिँ सिद्ध र असिद्ध पार्दैन है। बाइबलमा चाहिँ तपाईँले जे पनि होइन पशु पक्षीहरूदेखि लिएर अन्नहरू जे पनि खान सक्छ है। पुरानो नियममा इजरायलीहरूलाई चाहिँ विशेष केही कुराहरू थियो जसलाई चाहिँ परमेश्वरले चाहिँ मोशाद्वारा चाहिँ नखानु भनेर आज्ञा गर्नुभएको, जस्तो कि सिङ भएको, सिङ नभएको तर खुर भएको है, अनि खुर भएको तर सिङ नभएको यस्तो जन्तुहरू जस्तो कि हजुरहरूले देख्न सक्नुहुन्छ। बङ्गुरको चाहिँ के हुन्छ, खुर हुन्छ तर सिङ हुँदैन होइन, अनि ऊँटको पनि त्यस्तै हुन्छ। अनि ती कुराहरू चाहिँ उनीहरूले खाँदैनथे है। अनि तर त्यो चाहिँ एउटा इजरायलीहरूलाई परमेश्वरले मोशाद्वारा दिनुभएको केही नियमहरू मात्र थियो। तिनीहरूले चाहिँ होइन व्यवस्थाले चाहिँ इजरायलीहरूको उद्धार गर्न सक्दैन थियो होइन। सम्पूर्ण मानव जातिको उद्धार गर्नको निम्ति सिद्ध बलिदान हुन आवश्यक थियो है। अनि यो कुराले चाहिँ हामीले के खान्छौँ, कसरी खान्छौँ भन्ने कुराले चाहिँ मानिसलाई चाहिँ अशुद्ध पार्दैन। इजरायलीहरूले यो कुरामा विश्वास गर्थे कि ए हामीले चाहिँ बङ्गुर खायो भने चाहिँ अशुद्ध हुन्छौँ है, अशुद्ध हुन्छौँ। हामीले चाहिँ ऊँटको मासु खायो भने अशुद्ध हुन्छौँ। र त्यहाँ धेरै खानेकुराहरू छ व्यवस्थाको पुस्तकमा हजुरहरूले हेर्नुभयो भने, अनि गन्तीको पुस्तकमा पनि इजरायलीहरूले खानुहुने कुराहरू, खानु नहुने कुराहरू, गर्नुहुने कुराहरू, गर्नु नहुने कुराहरू धेरै त्यहाँ विधि र विधानहरू त्यहाँ छ। त्यो आवश्यक थियो त्यो समयमा उनीहरूलाई चाहिँ एउटा सिद्धतामा डोर्याउनको निम्ति, तर त्यो नियमहरूले उनीहरूलाई सिद्ध पार्ने थिएन होइन। त्यसले चाहिँ सिद्धतालाई देखाउँदथ्यो। येशू ख्रीष्टलाई आउँदै गर्ने मुक्तिदाता येशू ख्रीष्टलाई चाहिँ देखाउनु ती नियमहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ भनेर देखाउँदथ्यो है। अनि पुरानो नियमको विश्वासीहरूले चाहिँ आउनेवाला मुक्तिदाता येशू ख्रीष्टलाई हेरेर विश्वास गर्थे होइन। अनि अहिले नयाँ करारको विश्वासीहरू जो हामी पछाडि समयभन्दा पछाडि छौँ होइन, समयभन्दा अगाडि येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि जन्मिएको मानिसहरूले चाहिँ आउनेवाला येशू ख्रीष्टलाई होइन विश्वास गर्थे। उनीहरूलाई चाहिँ व्यवस्थाको पुस्तकहरूमा पनि अनि तपाईँको उत्पत्तिको पुस्तकमा पनि होइन विभिन्न चर्मपत्रहरूमा आउनेवाला येशू ख्रीष्टलाई भविष्यवाणी गरेको थियो। अनि त्यो भविष्यवाणी, त्यो वचनद्वारा उनीहरू चाहिँ आउनेवाला येशू ख्रीष्टलाई विश्वास गर्थे। उनीहरूले विश्वास गर्थे कि अब्राहमले पनि विश्वास गर्थे है। अब्राहम कति पुरानो मानिस होइन, अनि अब्राहम लगायत होइन धेरै मानिसहरूले चाहिँ आउनेवाला मुक्तिदातालाई विश्वास गरेर त्यो समयमा मुक्ति पाएको थियो। तर अहिलेको येशू ख्रीष्ट जन्मेर पनि उहाँ क्रुसमा बलिदान भइसकेपछिको जति पनि यो संसारमा अहिले हामी जिउँदैछौँ अनि आउनेवाला मानिसहरू छ, उनीहरूले आउनुभएको येशू ख्रीष्टलाई हेरेर विश्वास गर्छ होइन। हामी चाहिँ यता हेरेर येशू ख्रीष्टलाई आइसक्नु भएको येशू ख्रीष्ट जसले सिद्ध बलिदान दिनुभयो उहाँलाई हेरेर विश्वास गर्छौँ भने पुरानो करारको मानिसहरू चाहिँ आउनेवाला येशू ख्रीष्टलाई हेरेर समयभन्दा अगाडि भएको कारण उनीहरूले चाहिँ आउनेवाला येशू ख्रीष्टलाई हेरेर मुक्ति पाउँथे। आउनेवाला येशू ख्रीष्टलाई हेरेर होइन विश्वास गरेर उनीहरूले मुक्ति पाउँथे है। तर यी नियम र परमेश्वरले दिनुभएको वचनले चाहिँ उनीहरूलाई आउनेवाला येशू ख्रीष्टलाई चाहिँ देखाइरहेको हामी पाउँछौँ। अनि यहाँ पनि येशू ख्रीष्टले त्यही कुरा भन्नुहुन्छ कि मानिसको हृदय चाहिँ हृदयद्वारा के विश्वास गरेको छ त्यो कुराले होइन मानिसलाई धेरै कुरामा असर गर्छ होइन। हामीले आफ्नो हृदयमा कस्तो कुराहरू येशू ख्रीष्टको वचन हालेछौँ कि अथवा संसारको कुराहरू हालेछौँ, अनि त्यो अनुसारको प्रतिक्रिया हाम्रो जीवनबाट चाहिँ निस्केर आउँछ। यो वचनले यही भन्छ होइन, मानिस चाहिँ खानेकुराले भन्दा पनि मानिसको हृदयबाट निस्किएको अपशब्दहरूले होइन, अरूलाई चोट पुर्याउने कुराहरूले, फोहोर शब्दहरूले, नसुहाउने कुराहरूले अशुद्ध पार्छ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। तर हात नधोइकन खाएको कारणले चाहिँ मानिस चाहिँ अशुद्ध हुँदैन। ऊ चाहिँ बिरामी हुन सक्छ तर अशुद्ध हुन सक्दैन है। तर हात धोएर खानु चाहिँ राम्रो हो, म सल्लाह दिन्छु हजुरहरूले भरेबाट गएर फेरि हातै नधोइकन येशूको चेला बन्छु भनेर हात नधोइकन नखानुहोस् है। तर हात धुनुहोस्, तर कहीँ पानी छैन भने तपाईँले आफ्नो हातले खाना खाँदैमा तपाईँ अशुद्ध हुनुहुन्न है। अनि यो अशुद्धहरू त कति कुराहरू छ यो समाजमा, कति यस्तो नियमहरू, यस्तो गलत नियमहरू छ होइन। हाम्रो नेपालमै पनि उनीहरूले कति कुराहरू अशुद्ध भन्छन्, कति कुराहरू शुद्ध भन्छ। इजरायलमा मात्रै होइन, हाम्रो नेपालमा पनि यो सामाजिक नियमहरू यति डरलाग्दो छ, यति फोहोर छ कि यिनीहरूले आफैले होइन एउटा कानुन बनाएर मानिस मानिसलाई शुद्ध र अशुद्ध भन्छ, पशुहरूलाई यहाँ पनि शुद्ध र अशुद्ध भन्छ होइन। यहाँ केही कुनै पशुलाई खानुहुन्छ भन्छ, कुनै पशुलाई खानुहुन्न भन्छ। तर बाइबलमा हेर्छौँ भने परमेश्वरले सबै जातिलाई चाहिँ शुद्ध पारिसक्नु भएको छ। केवल हामीले येशू ख्रीष्टलाई विश्वास गर्न आवश्यक छ होइन। अन्य जातिहरूको निम्ति पनि येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा बलिदान हुनुभएको हाम्रो लागि मात्रै होइन है। तर हामी चर्चमा छौँ, चर्चमा आएर हामी प्रभुको शरीरको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामी यहाँ छौँ परमेश्वरलाई महिमा गर्न, एउटा एक्लेसिया संसारबाट अलग पारिएको परमेश्वरको महिमा गर्न, परमेश्वरसँग सङ्गति गर्नको निम्ति तपाईँ र म चाहिँ एक्लेसियाको रूपमा चाहिँ तयार गरिएको। इदनको बगैँचाबाट आदम र हव्वाले पाप गरेपछि के भयो त? उनीहरूलाई निष्कासन गरियो नि त होइन। तर आज परमेश्वरले त्यही इदनको बगैँचाको रूपमा तपाईँ र मलाई चाहिँ मण्डली दिनुभएको छ, जहाँनिर हामी फर्केर आएर परमेश्वरसँग चाहिँ सङ्गति गर्न सक्छौँ। आदम र हव्वाले पाप गर्नुभन्दा अगाडि परमेश्वरसँग सङ्गति गर्थे प्रिय है, सङ्गति गर्थे। अनि उनीहरूले पाप गरेपछि उनीहरूको बिचमा श्राप आयो, मृत्यु आयो र परमेश्वरसँग श्रापित र होइन पापी मानिस चाहिँ सँगै बस्न सम्भव थिएन। त्यस कारणले परमेश्वरले उनीहरूलाई चाहिँ इदनको बगैँचाबाट चाहिँ निकालिदिनु भयो। तर आज तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारण, येशू ख्रीष्टको छोराछोरी भएको कारण हामी फेरि पनि त्यो इदनको बगैँचामा फर्कन सक्छौँ। परमेश्वरले हामीलाई इदनको बगैँचाको रूपमा चाहिँ यो सुन्दर मण्डली दिनुभएको छ। त्यसैले हामी परमेश्वरको छोराछोरी कहलिँदै उहाँको नामको बढाइ गर्न होइन, हामी अशुद्धहरू थियौँ, हामीलाई उहाँको रगतले शुद्ध पार्यो। अनि हामी चाहिँ उहाँको मण्डलीमा आज इदनको बगैँचामा जस्तै आदम र हव्वाले जसरी सङ्गति गर्थ्यो परमेश्वरसँग, त्यसरी नै आज तपाईँ र मैले चाहिँ ख्रीष्टद्वारा चाहिँ परमेश्वरसँग चाहिँ सङ्गति गर्दैछौँ। त्यस कारणले होइन के खान्छौँ त्यो कुराहरूले तपाईँलाई अशुद्ध पार्दैन, तर हामी के सोच्छौँ सायद ती कुराहरूले हामीलाई असर गर्न सक्छ, अशुद्ध बनाउन सक्छ। तर तपाईँ र मेरो सम्पूर्ण अशुद्धताहरू चाहिँ ख्रीष्टले बोकिसक्नु भएको छ है। अनि लुका 6:45 हामी देख्न सक्छौँ, यहाँ पनि स्पष्ट रूपमा बताइएको छ, येशू ख्रीष्ट आफैले भन्नुभएको छ यो वचनमा पनि, असल मानिसले आफ्नो हृदयको असल ढिकुटीबाट असल कुरा निकाल्छ र खराबै मानिसले आफ्नो हृदयको खराब ढिकुटीबाट खराब कुरा निकाल्दछ, किनकि हृदयको भरपुरीबाट नै उसको मुख बोल्दछ। आमेन। हेर्नुहोस् त, हामीलाई खराब केले बनाउँदो रहेछ त होइन? हो, हाम्रो पाप सम्पूर्ण येशू ख्रीष्टले बोक्नु भएको छ। हाम्रो मुक्ति सुनिश्चित छ यदि हामीले विश्वास गरेका छौँ भने। तर हामी मुक्ति पाएर पनि हामी कतिपटक चाहिँ खराब कुराहरू बोल्न सक्छौँ होइन, खराब बानी व्यवहारहरू हामी प्रदर्शन गर्न सक्छौँ। हाम्रो त्यो सम्पूर्ण पाप क्षमा भए तापनि हामी चाहिँ ख्रीष्टको साक्षी बन्ने कुरामा हामी चुक्न सक्छौँ प्रिय। त्यस कारणले हामीले आफ्नो हृदयलाई के कुराले भर्दैछौँ होइन, त्यो कुरामा हामी धेरै होसियार हुनुपर्छ। हामीले आफ्नो हृदय परमेश्वरको वचनद्वारा भर्दैछौँ कि परमेश्वरको प्रेम र अनुग्रहद्वारा भर्दैछौँ कि होइन, या हामी संसारबाट चाहिँ सांसारिक प्रेमले भरिँदैछौँ कि होइन, संसारका कुराहरूले भरिँदैछौँ कि इगोहरूले भरिँदैछौँ कि होइन, दुष्टताहरूले भरिँदैछौँ कि, हामीले खोज पुर्याउनु पर्ने हुन्छ। किनकि मानिसलाई चाहिँ शुद्ध र अशुद्ध चाहिँ उसको हृदयद्वारा प्रकट गरिएको कुराले जनाउँदो रहेछ। अनि जे कुरा चाहिँ हामी हृदयमा हाल्छौँ त्यही कुरा चाहिँ मुखबाट पनि निस्कने रहेछ भनेर चाहिँ हामीलाई यो दुईटा खण्डबाट चाहिँ येशू ख्रीष्टले स्पष्ट रूपले सिकाउनु भएको छ। हामी केही वर्ष अगाडि, हामी धेरै वर्ष अगाडि पनि होइन, केही वर्ष अगाडि मैले बाइबल कलेजमा, सायद बाइबल क्लासमा होला, पास्टर नर्कजी दाईसँग एउटा क्लास लिएको थिएँ मानिसको हृदयको सम्बन्धमा। अनि उहाँले चाहिँ मानिसको हृदय चाहिँ एउटा ब्याङ्क जस्तो हो भनेर बताउनु भएको थियो है। याद गर्नुहोस् त, हामी ब्याङ्कमा लगेर आफ्नो हाम्रो एकाउन्ट खोल्छौँ नि त होइन, हामी ब्याङ्कमा आफ्नो खाता खोल्छौँ नि, अनि त्यहाँनिर हामी पैसा हाल्छौँ भने हामीले के निकाल्छौँ? पैसा नै निकाल्न पाउँछौँ नि त होइन। यदि हामीले त्यहाँ जम्मा गरेका छौँ भने मात्र पैसा निस्किन्छ होइन। तपाईँले त्यहाँ गएर ब्याङ्कमा होइन पैसा जम्मा नगरिकन सुन पनि जम्मा गर्न सक्नुहुन्छ होइन।
सुन पनि आजभोलि त्यहाँ महँगो वस्तुहरू पनि सुरक्षित राख्न मिल्छ। अनि तपाईँले सुन डिपोजिट गर्नुभएको छ भने तपाईँले सुनै झिक्न सक्नुहुन्छ होइन, सुनै विथड्र गर्न सक्नुहुन्छ। अनि जति मात्रामा तपाईँले डिपोजिट गर्नुहुन्छ ब्याङ्कबाट त्यति मात्रामा थप केही ब्याजसहित तपाईँले केही रकमहरू पनि पाउनुहुन्छ होइन। हाम्रो हृदय पनि अस्ति नर्काजी दाईले भन्नुभयो अनुसार चाहिँ एउटा ब्याङ्क जस्तै हो। फेरि ब्याङ्कै भनेर अक्षरश भन्नुभएको होइन, तर यो चाहिँ एउटा होइन दृष्टान्तको रूपमा उहाँले बताउनु भएको कि हाम्रो हृदय पनि एउटा ब्याङ्क जस्तो हो है। चित्र पनि बनाउनु भएको थियो। आज हाम्रो प्रोजेक्टर अफ छ अनि समय पनि जान्छ, त्यो कुराहरूमा जान सकिन्छ, पछि हामी चित्र बनाएर पनि हेर्न सक्छौँ। अनि त्यहाँनिर हामी जे कुराहरू डिपोजिट गर्छौँ होइन, जे कुरा हाम्रो हृदयमा सङ्कलन गर्छौँ, त्यहाँ चाहिँ हामी त्यही कुराहरू चाहिँ हृदयबाट बाहिर निस्केर आउँछ भन्ने कुराहरू उहाँले बताउनु भएको थियो होइन। यो कुरा एकदमै वास्तविक हो प्रिय हो, वास्तवमा है। हामी चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा हाल्छौँ भने परमेश्वरको आत्मिक कुराहरू होइन, पवित्र आत्माको फलहरू हाम्रो हृदयबाट बाहिर अरूहरूमा प्रस्तुत भएको हामी पाउँछौँ होइन। तर हामी होइन के सुन्दैछौँ होइन, के कुराले हाम्रो हृदयलाई भर्दैछौँ, त्यो कुराहरू अनुसार नै हाम्रो हृदयबाट पनि कुराहरू निस्किन्छ है। हामीले कसैको विरुद्धमा होइन खराब सोचहरू हामी आफ्नो हृदयमा भर्दैछौँ भने हामी बाहिर एकछिन नाटक गर्न सक्छौँ होइन, उसको अगाडि जयमसी गर्न सक्छौँ, तर उसको पछाडि पर्ने बित्तिकै हाम्रो मुखबाट उसको विरुद्धमा धेरै खराब कुराहरू निस्किन सक्छ है। आजभोलि हामी धेरै होसियार हुनुपर्छ। प्रभुले मण्डली चाहिँ त्यस्तो नहोस् होइन, मण्डली चाहिँ हृदयबाट नै सुन्दर होस् भनेर चाहिँ उहाँले आफ्नो वचनमा यी कुराहरू राख्नु भएको छ। अनि जे हामी हृदयमा सङ्कलन गर्छौँ प्रिय हो, त्यही कुरा चाहिँ मुखबाट बाहिर निस्केर आउँछ है। मानिसको हृदय चाहिँ दुष्टताले भरिएको छ, किनभने मानिस चाहिँ आफै सिद्ध छैन है। दुई प्रकारको हृदयलाई हामी हेर्छौँ। एउटा हृदय छ हामीसँग पुरानो हृदय। अनि हृदय भनेको तपाईँहरूलाई के लाग्छ? यो मासु यहाँभित्र छ नि, छातीभित्र एउटा रगत पम्प गर्ने एउटा मेसिन जस्तो एउटा हामीसँग हृदय, त्यसलाई पनि हृदय भन्छ। अनि साइन्समा त्यसलाई त्यहाँ बिरामी भयो भने चाहिँ डक्टरहरूले चाहिँ हृदयघात भएको, हृदयको रोग लागेको भन्छ। तर बाइबलले हृदय भनेको चाहिँ प्राणको सबैभन्दा केन्द्र हो भनेर भन्छ होइन। त्यो त मासुको एउटा भाग हो जसले चाहिँ रगत सञ्चालन गर्नलाई चाहिँ पम्प गरिराख्छ होइन। अनि त्यसले चाहिँ नराम्रो रगतहरूलाई पनि लिन्छ, राम्रो पनि लिन्छ, र राम्रोहरूलाई चाहिँ शरीरमा पठाउँछ, नराम्रोहरूलाई चाहिँ होइन मलमूत्रद्वारा बाहिर फाल्ने काम गर्छ। त्यो चाहिँ वास्तवमा हृदय होइन। हाम्रो मुटु छ नि, मुटु चाहिँ हृदय होइन प्रिय। हृदय भनेको बाइबल अनुसार चाहिँ हाम्रो प्राणको केन्द्र भाग हो। त्यही नै हामीले खराब र होइन असल कुराहरू जे रोप्छौँ त्यही कुराहरू हामी कटनी गर्छौँ है। जे कुरा हामी त्यहाँ सञ्चय गर्छौँ, डिपोजिट गर्छौँ, त्यही कुराहरू हाम्रो मुखबाट पनि हाम्रो व्यवहारबाट पनि निस्केर आउँछ भनेर बताउँदछ। अनि यर्मिया 17:1-10 यस्तो पाउँछौँ, हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसैले त्यो जान्न सक्छ र? होइन, हृदय साह्रै दुष्ट हुन्छ होइन, त्यसलाई जान्न कसैले पनि सक्दैन होइन। त्यो आफै मानिसले पनि मेरो हृदय कति दुष्ट छ भनेर चाहिँ आफैले आफैलाई जाँच्न पनि सक्दैन होइन। तर परमेश्वर हुनुहुन्छ जसले चाहिँ हृदयको खोज गर्नुहुन्छ र हृदयलाई जाँचेर कस्तो छ भनेर भेट्टाउनुहुन्छ। 10 पदमा हामी हेरौँ त, हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोज तलास गर्दछु, म अन्तस्करणलाई जाँच्दछु। आमेन। हेर्नुहोस् त, परमेश्वरले बाहिरी कुराहरूलाई हेर्नु हुँदैन। तपाईँले के खानुहुन्छ होइन, कसरी खानुहुन्छ भन्ने कुराहरूले चाहिँ धेरै म्याटर गर्दैन। तर तपाईँले आफ्नो हृदयभित्र के कुरा साँच्नु भएको छ त्यो कुरा चाहिँ उहाँले हेर्नुहुन्छ। तपाईँले येशूलाई विश्वास गरेपछि जुन नयाँ हृदय पाउनु भएको छ परमेश्वरको तर्फबाट, त्यो हृदयको अनुसार तपाईँ जिउँदै हुनुहुन्छ कि पुरानै मुक्ति नपाउँदाखेरि पाएको त्यो अचकल्दो हृदय, त्यो बटमलेस हृदयद्वारा चाहिँ तपाईँ जिउँदै हुनुहुन्छ होइन, त्यो कुरा चाहिँ परमप्रभु परमेश्वरले हेर्नुहुन्छ र मानिसको अन्तस्करणलाई उहाँले जाँच्नुहुन्छ। अनि हामी त्यो हृदय होइन, इजिकियल 36:26 हामी पाउँछौँ, दुई प्रकारको हृदय त्यहाँ छ होइन। एउटा मासुको हृदय जो परमेश्वरले दिनुभएको छ भने एउटा पुरानो हृदय चाहिँ छ ढुङ्गाको हृदय कठोर छ त्यो, होइन? तर नम्र हृदय, मासुको हृदयले चाहिँ नम्र हृदयलाई जनाउँदछ। अनि त्यो परिवर्तन भएको होइन, यो चाहिँ पूर्ण रूपले परमेश्वरले चाहिँ साटिदिनु भएको हृदय हो। तर तपाईँ साट्न चाहनुहुन्छ कि हुन्न, होइन? परमेश्वरले दिनुभएको पूर्ण रूपले दिनुभएको हृदयमा जिउन चाहनुहुन्छ कि तपाईँ आफ्नै पुरानो हृदय अनुसार आफूलाई परिचालन गर्न चाहनुहुन्छ? यी कुराहरूले चाहिँ हाम्रो जीवनमा धेरै असर पुर्याउँदछ। हाम्रो घरमा यसले असर पुर्याउँछ प्रिय हो, आफ्नो व्यक्तिगत जीवनमा पनि यसले असर पुर्याउँछ, हाम्रो सामाजिक जीवनमा पनि यसले असर पुर्याउँछ, यसले हाम्रो मण्डलीय जीवनमा पनि असर पुर्याउन सक्छ है। र हामी चाहिँ परमेश्वरले दिएको हृदय अनुसार जिउनुपर्छ। यो परमेश्वरले दिनुभएको नयाँ हृदय अनुसार जिएको व्यक्तिबाट के कुराहरू निस्किन्छ त है? के कुराहरू छछल्किन्छ, के कुराहरू प्रकट हुन्छ त? बाहिरको मानिसहरूले पनि होइन, एउटा मुक्ति पाएर नयाँ हृदय अनुसार जिएको मान्छेको चाहिँ जीवनलाई देखेर चाहिँ परमेश्वरलाई उसले धन्यवाद भन्न सक्छ, होइन? त्यस कारणले परमेश्वरले भन्नुभएको छ, तिमी चाहिँ नुन र ज्योति हो, होइन? नुनले कस्तो स्वाद दिन्छ, होइन? नुन बिना भतेर पाक्दैन प्रिय। भतेर भन्ने छ नि, हामी पिकनिक खान्छौँ, हामी चाहिँ पुरानो गाउँतिर भतेर भन्थ्यौँ, होइन? खुर्सानी बिना चाहिँ भतेर रोकिन्न भन्ने एउटा चलन छ, तर नुन बिना चाहिँ भतेर रोकिन्छ है। परमेश्वरको नयाँ हृदय बिना चाहिँ इसाई जीवन चाहिँ जिउन गाह्रो छ है। इसाई जीवन येशू ख्रीष्टको साक्षी बन्न चाहिँ सम्भव छैन। त्यस कारणले नयाँ हृदयमा भएको मानिसहरूमा चाहिँ येशू ख्रीष्ट चाहिँ नयाँ हृदयमा विराजमान हुनुहुन्छ। जहाँ येशू ख्रीष्ट हाम्रो हृदयमा विराजमान हुनुहुन्छ भने हाम्रो हृदयबाट के कुराहरू निस्किन्छ? गलाती 5:22 मा पवित्र आत्माले बास गरेको हृदयमा आत्माको फलहरू कस्तो हुन्छ भनेर बताइएको छ। पहिलो नम्बरमा प्रेम है। हामी चाहिँ जब परमेश्वरको वचन हाम्रो हृदयमा हाल्छौँ, येशू ख्रीष्टलाई हाम्रो हृदयबाट विश्वास गर्छौँ, येशू ख्रीष्टलाई हृदयको सिंहासनमा हामी विराजमान हुन दिन्छौँ भने हाम्रो हृदयबाट चाहिँ प्रेम निस्कन्छ है। हामीले अझै बाइबलले त भनेको छ एक ठाउँमा, होइन, परमेश्वर चाहिँ के हुनुहुन्छ रे? के हुनुहुन्छ रे? अझै कन्फ्युज छ क्या? परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है। एकजनाले त्यो पद पत्ता लगाउनुहोस् त, कहाँनिर छ है। अहिले अन्तिममा हजुरहरूले भन्नुपर्छ है, कुन पदमा त्यो लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ भनेर कुन पदमा लेखिएको छ, हजुरहरूले अन्तिममा बताउनु भयो भने अर्को शनिबार चाहिँ म तपाईँलाई प्रार्थना गर्न दिनेछु। अनि दोस्रो नम्बरमा आनन्द हुन्छ है। एउटा मानिस पावलले भन्छ नि होइन, फिलिपी 4 अध्यायमा चाहिँ हरेक अवस्थामा तिमीहरू आनन्दित हौ, किनभने येशू ख्रीष्ट चाहिँ तिमीहरूसँग हुनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ सबै परिस्थितिमा आनन्दित हुन सक्छ प्रिय है। एउटा समस्या भएर जानु पर्दाखेरि पनि, अथवा एउटा होइन सुख सुविधामा भएर हिँड्नु पर्दाखेरि पनि, अथवा एउटा सङ्कष्टमा भएर जानु पर्दाखेरि पनि, अथवा आनन्दको बाटो भएर हिँड्नु पर्दाखेरि पनि, हर समय हर परिस्थितिमा चाहिँ येशू ख्रीष्ट विराजमान भएको हृदय चाहिँ आनन्दित हुन्छ। अनि पावलले त्यो भन्दै गर्दाखेरि थाहा छ तपाईँहरूलाई पावलको अवस्था कस्तो थियो? पावललाई चाहिँ जेलमा हालिएको थियो। येशू ख्रीष्टको सुसमाचार प्रचार गर्यो भनेर, येशू ख्रीष्टको मण्डलीहरू स्थापना गर्यो भनेर उसलाई चाहिँ जेलमा हालिएको थियो। अनि उसलाई मृत्युदण्ड दिएको थियो। अनि जेलखानाभित्र होइन मृत्युदण्ड पाएको व्यक्ति चाहिँ परमेश्वरको आनन्दले त्यहाँ नाच्दैछ प्रिय है। अनि उसले मण्डलीलाई पनि भन्दैछ, तिमीहरू हरेक अवस्थामा आनन्दित हो है। फिलिपी 4:6 मा, 4:4 पनि हजुरहरूले चाहिँ यो कुराहरू पाउन सक्नुहुन्छ। अनि नयाँ हृदय, हामीले येशू ख्रीष्टलाई भरेको हृदय, येशू ख्रीष्ट विराजमान भएको हृदयबाट चाहिँ तेस्रो नम्बरमा चाहिँ हामी शान्ति पाउन सक्छौँ अनि शान्ति प्रकट गर्न सक्छौँ होइन। मेलमिलाप, यसलाई चाहिँ तपाईँले मेलमिलाप पनि भन्न सक्नुहुन्छ होइन। मेलमिलाप बिना चाहिँ कहीँ पनि शान्ति हुँदैन होइन। अनि एउटा मुक्ति पाएको मान्छेले चाहिँ साँचो शान्ति पाएको हुन्छ। येशू ख्रीष्ट विराजमान भएको हृदयमा चाहिँ वास्तविक शान्तिले चाहिँ त्यो हृदय भरिपूर्ण भएको हुन्छ। अनि शान्ति पाएको मान्छे चाहिँ उसले चाहिँ शान्ति नै छरेर हिँड्छ होइन। ख्रीष्टको सुसमाचारमा चाहिँ शान्ति छ प्रिय। एउटा नरक गइरहेको व्यक्तिलाई चाहिँ उद्धार गरेर ख्रीष्टको सुसमाचार सुनाएर ख्रीष्टले गर्नुभएको उद्धारको बलिदानको वास्तविक घटनालाई, सिद्धिएको कार्यलाई घोषणा गरेर उसलाई बचाउनु जस्तो शान्तिको कुराहरू केही पनि हुन सक्दैन होइन। पैसाले हामीलाई एकछिन शान्ति दिन सक्छ होइन, राम्रो घरले हामीलाई एकछिन शान्ति दिन सक्छ, तर त्यो चाहिँ हैन अनन्तको शान्ति होइन। अनन्तको शान्तिको निम्ति हामी येशू ख्रीष्टमा जानुपर्छ होइन। हामी चाहिँ येशू ख्रीष्टमा अनन्तको शान्ति पाएको मानिस हौँ है, अनन्तको जीवन पाएको मानिस हौँ। त्यसकारण चाहिँ शान्ति चाहिँ त्यो हृदयबाट निस्कन्छ। अनि 4 नम्बरमा सहनशीलता निस्कन्छ है। तपाईँको विरुद्धमा जति मान्छे खडा भए पनि अथवा तपाईँले भने जस्तो कुराहरू तपाईँको वरिपरि नहुँदाखेरि पनि है, तपाईँ चाहिँ सहनशील भएर चाहिँ बस्न सक्नुहुन्छ। जब येशू तपाईँको हृदयमा विराजमान हुनुहुन्छ भने तपाईँले चाहिँ हरेक परिस्थितिमा चाहिँ आफूलाई सहनशील बनाउन सक्नुहुन्छ। नत्र भने येशू ख्रीष्ट बिना हामी लङ टर्म सहनशील हुन सक्दैनौँ। संसारमा पनि कति मान्छेहरू सहनशील हुन्छ, तर त्यो केही लिमिट कटेपछि उसले सहन सक्दैन र उग्र भएर आउँछ होइन। र हामीले चाहिँ अनन्तको सहनशीलता पनि पाएका छौँ, त्यस कारणले हामी चाहिँ सहनशील हुन आवश्यक छ। येशू कस्तो सहनशील हुनुभयो हेर्नुहोस् त, उहाँ परमेश्वर भएर पनि कलवरी क्रुसमा आफैले बोकेर क्रुस बोकेर चाहिँ उहाँ गलगथाको डाँडामा जाँदै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ गाली गर्नेहरू थिए त्यो भिडमा, उहाँलाई थुक्ने र सराप्नेहरू थिए, उहाँको अपहेलना गर्ने मानिसहरू थिए, उहाँको पाउमा किल्ला ठोकिदियो, हातमा किल्ला ठोकिदियो, कोखामा भाला रोपिदियो, शिरमा काँडाको मुकुट पहिरिदियो, तिर्खाएर पानी माग्दाखेरि उहाँलाई सिर्का दिइयो। उहाँले कति सहनुभयो हेर्नुहोस् त। उहाँले अन्तिम समय, अन्तिम साससम्म उहाँले चाहिँ तपाईँ र मेरो निम्ति सबै त्यो होइन कष्टहरूलाई सहिदिनु भयो। अनि येशू विराजमान भएको हृदयबाट पनि त्यस्तै सहनशीलता चाहिँ निस्कन्छ है, त्यस्तै सहनशीलता निस्कन्छ। अनि 5 नम्बरमा कृपा हामी पाउँछौँ है। हामी मण्डलीले चाहिँ कृपा पाएका छौँ भने हामीले अरूलाई पनि कृपा देखाउन सक्छौँ, अरूमाथि पनि कृपा प्रकट गर्न सक्छौँ। दया भनेको प्रिय हो है, कृपा चाहिँ हामीले प्रकट गर्न सक्छौँ है। अनि भलाइ, 6 नम्बरमा भलाइ पनि देख्छौँ हामीले। येशूले हामीलाई साह्रै ठुलो भलाइ गर्नुभयो। उहाँले लगाउनु भएको गुण हामीले कुनै पनि रीतिले चुक्ता गर्न सक्दैनौँ होइन। केवल हामी उहाँलाई धन्यवाद मात्रै भन्न सक्छौँ है। उहाँले हामीलाई कति भलाइ गर्नुभयो है। हाम्रो अवस्था कस्तो थियो, हाम्रो भविष्य कस्तो थियो होइन, हाम्रो फ्युचर कस्तो थियो, अन्धकारै अन्धकार थियो। हामी साँचो परमेश्वरलाई चिन्दैनथ्यौँ। हामी काठहरूलाई, ढुङ्गाहरूलाई, माटोहरूलाई मुछेर, ढुङ्गाहरू खोपेर आफैले ईश्वर बनाउँथ्यौँ र तीहरूमाथि हामी झुक्थ्यौँ, तिनीहरूको पाउ पर्थ्यौँ र हामी परमेश्वरबाट श्रापित भएका थियौँ त्यो बेला। तर येशू ख्रीष्ट हामी शत्रुतामा जिउँदै गर्दाखेरि उहाँ चाहिँ बलिदान हुनुभयो तपाईँ र मेरो निम्ति। उहाँले त्यसरी हामीलाई भलाइ गर्नुभयो अनि हामी परमेश्वरको सन्तान भएर आज स्वर्गको नागरिक भएका छौँ। त्यसपछि हामी होइन विश्वासलाई देख्छौँ। अनि विश्वास त हामी विश्वासीहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। हामी बाइबलको सबै ओर खोतल्छौँ भने चाहिँ विश्वास चाहिँ एकदमै मानिसले गर्नुपर्ने चाहिँ एउटा विश्वास चाहिँ साह्रै ठुलो कुरा हो। अब्राहमको विश्वास पनि धार्मिकता गर्ने हो प्रिय। अब्राहमले बलि चढाए होइन, अब्राहमले विभिन्न परमेश्वरको वचन पालन गरे, तर उनले विश्वास नगरेको भए ती बलिहरू, ती आज्ञाकारिताहरू पनि त्यसले पनि उसलाई उद्धार गर्न सक्दैन। तर अब्राहमले परमेश्वरलाई विश्वास गर्यो र उनको त्यो विश्वास चाहिँ धार्मिकता गरियो प्रिय। परमेश्वरका आँखामा चाहिँ अब्राहमले गरेको विश्वास चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँ र मैले गर्नुभएको विश्वास पनि परमेश्वरले त्यसरी नै लिनुहुन्छ है। जसले यूहन्ना 3:16 के भन्छ होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँलाई विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाओस्, उनीहरू कहिल्यै नाश नहोस् है, अनन्त जीवन पाओस्। विश्वासद्वारा हामीले चाहिँ परमेश्वरलाई चिनेका छौँ, विश्वासद्वारा हामी येशू ख्रीष्टमा बचाइएका छौँ र अनन्त जीवन पाएका मानिसहरू हौँ। र हामी अरूलाई पनि विश्वास गर्न सिक्छौँ है। हामी विश्वास परमेश्वरलाई मात्र होइन, तर हामी आफ्नो मानिसहरूलाई पनि विश्वास गर्छौँ है। त्यसपछि हामीले अर्को महत्त्वपूर्ण कुरा 8 नम्बरमा नम्रतालाई त्यहाँ देख्छौँ। ख्रीष्ट कति नम्र हुनुहुन्थ्यो, उहाँको नम्रताको चाहिँ बाइबलले धेरै पटक वर्णन गरेको छ, व्याख्या गरेको छ होइन। अनि त्यही नम्रता चाहिँ तपाईँ र म भित्र होस् भनेर येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ। तपाईँ र म भित्र ख्रीष्टको नम्रता हुनुपर्छ। हामी एकछिनको नम्रताको एक्टिङ चाहिँ गर्न सक्छौँ है, एक्टिङ भनेको चाहिँ हामी नाटक गर्न सक्छौँ कहिले कहिले, म त एकदम नम्र छु भनेर, तर वास्तवमा जाँच परीक्षा आउँदाखेरि हाम्रो नम्रता, त्यो एक्टिङको नम्रताहरू चाहिँ परीक्षाको बेलामा काम लाग्दैन। तर तपाईँले जब येशू ख्रीष्टको नम्रतालाई आफ्नो हृदयमा सञ्चय गर्नुभएको छ, भर्नु भएको छ भने जस्तो सुकै परीक्षा होस्, जस्तो सुकै अवस्था होस्, तपाईँ चाहिँ त्यो समयमा पनि नम्र भएर जिउन सक्नुहुन्छ है। ख्रीष्टको नम्रता हामीभित्र हालेका छौँ भने हामीले ख्रीष्टको नम्रतालाई चाहिँ बाहिर पनि, मुखबाट पनि, व्यवहारबाट पनि देखाउन सक्छौँ। अनि 9 नम्बरमा संयम, संयम हुनुपर्छ होइन। अनि गीतै छ होइन, पवित्र आत्माको फलहरूको विषयमा त हामी गीत पनि गाउँछौँ। अनि अन्तमा चाहिँ संयम भनेको छ। संयम भनेको चाहिँ परमेश्वरलाई कुर्नुहोस्, हरेक अवस्थामा धीरज राख्नुहोस् भनेको है। कतिपटक हामी प्रार्थना गर्छौँ अनि यो संयम भएन भने हामी आत्तिन्छौँ अनि बिचैमा प्रार्थना गर्न छोडिदिन्छौँ है। त्यसपछि हामी आफ्नो तरिकाले चाहिँ त्यो कुराहरू प्राप्त गर्नलाई दगुर्छौँ र हामी लडबडी खेलेर हिलोमा लड्न सक्छौँ। तर यो संयम भयो भने परमेश्वरको ठिक समयलाई, परमेश्वरको इच्छालाई जाँचेर ऊ चाहिँ स्थिर भएर परमेश्वरबाट आउने आशिषलाई चाहिँ कुर्न सक्छ। होइन भने हामी फेरि आशिष कमाउनुतर्फ लाग्छौँ र हाम्रो पसिनाहरू खेर जान्छ है। र संयम भयो भने हामी हरेक कुरामा चाहिँ संयम हामीले हाम्रो हृदयमा राखेका छौँ भने येशू विराजमान हुनुहुन्छ हाम्रो हृदयमा। त्यस कारणले हाम्रो हृदयमा संयम पनि हामी चाहिँ बाहिर प्रकट गर्न सक्छौँ नआत्तिकन। ठिक समयमा परमेश्वरले तपाईँ र मलाई ठिक ठाउँमा पुर्याउनुहुन्छ है। रोमी 8:28 भन्छ, हरेक परिस्थितिद्वारा होइन, असल होस्, हामीलाई खराब लाग्न सक्छ, हामीलाई असल लाग्न सक्छ, हामीलाई छिटो लाग्न सक्छ, हामीलाई ढिलो लाग्न सक्छ, तर परमेश्वरले पर्फेक्ट टाइममा चाहिँ विश्वासीहरूको निम्ति भलाइको कार्य गर्नुहुन्छ है, भलाइको कार्य गर्नुहुन्छ। नआत्तिनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरको आँखामा तपाईँ र म चाहिँ होइन एकदमै अनमोल मोती जस्तोहरू हो, एप्पल अफ आइज भन्छ के होइन, परमेश्वरको आँखाको नानी हौ तपाईँ र म। त्यस कारणले म जस्तो सुकै अवस्थामा हुँ होइन, म चाहिँ परमेश्वरको आँखाको नानी हुँ। मण्डलीमा म महत्त्वपूर्ण भागमा छु है। जिम्मेवारी फरक हुनसक्छ, तर परमेश्वरको आँखामा तपाईँ चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ है। अनि एउटा मनपर्ने, परमेश्वरलाई प्रिय लाग्ने भाग तपाईँ हुनुहुन्छ। पुलपिटमा आएर प्रचार गर्दैमा कतिपटक हामी चाहिँ परमेश्वरको आँखाको नानी नहुन पनि सक्छौँ है। तर तपाईँ शान्त भएर परमेश्वरको वचनले आफूलाई आफ्नो हृदयलाई स्टोर गरिराख्नुहुन्छ, चुपचाप बस्नुहुन्छ प्रार्थनाको समयमा, सरी वचनको समयमा आफ्नो ध्यानलाई परमेश्वरको वचनमा केन्द्रित गर्नुहुन्छ र उहाँको वचनलाई चाहिँ आफ्नो हृदयमा सञ्चय गर्नुहुन्छ भने होइन, तपाईँ चाहिँ परमेश्वरको आँखामा साह्रै मूल्यवान व्यक्ति हुनुहुन्छ है। सबै व्यक्तिहरू या तपाईँ हामी सबै व्यक्तिहरू चाहिँ ख्रीष्टको नजरमा, परमेश्वरको नजरमा मूल्यवान व्यक्तिहरू हौँ है, मूल्यवान व्यक्तिहरू हौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। तर अब एउटा यस्तो पनि हृदय छ होइन, जुन चाहिँ अघि नै मैले भने ढुङ्गाको हृदय, जसलाई हामी म त्यो हृदयको सिंहासनमा येशू ख्रीष्टलाई छेउमा राखेर चाहिँ म भन्ने मान्छे व्यक्ति चाहिँ विराजमान हुन्छ। यो चाहिँ साह्रै घमण्डले फुलेको हृदय हुन्छ है। उसले चाहिँ ख्रीष्टको इच्छालाई भन्दा पनि आफ्नो इच्छालाई होइन, परमेश्वरको वचनलाई भन्दा पनि आफ्नो स्व इच्छालाई चाहिँ धेरै माथि उठाएको हुन्छ, किनभने ऊ स्वार्थी हुन्छ है। अनि यो हृदय चाहिँ शैतानसँग पनि थियो है, छ। शैतान पनि परमेश्वरको आराधना गर्ने प्रमुख आराधक थियो। स्वर्गदूतहरूभन्दा, अरू स्वर्गदूतहरूभन्दा नाइके थियो ऊ चाहिँ। हजुरहरू यशैया 14 अध्यायमा हेर्नुहोस् होइन, शैतान को थियो, कस्तो थियो भन्ने कुराहरू हजुरले थाहा पाउन सक्नुहुन्छ। ऊ चाहिँ प्रधान स्वर्गदूत थियो अनि उसको काम भनेको परमेश्वरलाई महिमा दिनु थियो है। ऊ एकदमै राम्रो बजाउने, एकदमै स्वरले धनी, ऊ चाहिँ रूपले एकदमै सुन्दर थियो। ऊ चाहिँ यस्तो तारा थियो कि होइन, अरू ताराहरू, अरू स्वर्गदूतहरूभन्दा चाहिँ ऊ चाहिँ उज्यालो, ऊबाट चाहिँ धेरै उज्यालो प्रकट हुन्थ्यो। तर उसले चाहिँ बिस्तारै बिस्तारै परमेश्वरको बोलावटबाट चिप्लिएर परमेश्वरको सिंहासनमा आफू बस्नु चाहेको थियो। त्यसकारण परमेश्वरले लुसिफरलाई चाहिँ र परमेश्वरले चाहिँ त्यो अवस्थादेखि झारिदिनु भयो है। अनि लुसिफरले आफूलाई मात्रै पतित गराएन, तर एक तिहाई स्वर्गदूतहरूलाई पनि उसले चाहिँ आफ्नो पक्षमा लिएर चाहिँ पातालमा झरेको छ। त्यस कारणले यो परमेश्वर चाहिँ हाम्रो हृदयमा विराजमान हुन आवश्यक छ है। कतिपटक हामी विश्वासीहरू पनि, हामी अगुवाहरू पनि कतिपटक आफ्नो हृदयमा आफै विराजमान हुन चाहन्छौँ। यस्तो भयो भने परमेश्वरको इच्छा हामी प्रायोरिटीमा राख्दैन, तर आफ्नो इच्छाहरू चाहिँ प्रायोरिटीमा राख्छौँ, होइन? हामी आफैले आफैलाई चाहिँ जाँच्न सक्छौँ, हामी अरूलाई जाँच्न सक्दैनौँ प्रिय हो। अरूलाई जाँच्ने कुरा पनि छैन। बाइबलले भन्छ जाँच्ने न्याय गर्ने काम परमेश्वरको, तर बाइबलले पटक पटक भनेको छ तिमी आफूले आफूलाई जाँच, अरूलाई होइन है। पहिला आफ्नो आँखाको मुढा झिक, त्यसपछि मात्रै आफ्नो भाइको आँखाको कसिङ्गरलाई चाहिँ निकाल्न सक्छौ भनेको छ। त्यसकारण आफूलाई जाँच्ने हो, परमेश्वरलाई जाँच्नु दिने र आफूले आफैलाई जाँच्ने कुरा पनि बाइबलले हामीलाई बताउँछ। तर अरूलाई जाँच्ने सुविधा, अरूलाई जाँच्ने छुट हामीलाई छैन है। यो व्यक्ति यस्तो, ऊ उस्तो भनेर हामी कसैलाई पनि दोष दिन सक्दैनौँ है। त्यसपछि हामी मत्ती 15को 19 अनुसार यदि म आफ्नो हृदयमा आफै विराजमान छु भने कस्तो कुराहरू निस्किन्छ हाम्रो हृदयबाट भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ, होइन? परमेश्वरको वचनले नभरिएको हृदय, येशू ख्रीष्ट विराजमान नभएको हृदय, पवित्र आत्मा भरिपूर्ण नभएको हृदयबाट चाहिँ यस्ता कुराहरू निस्किन सक्छ। खराब विचार नम्बर 1 चाहिँ है, मत्ती 15को 19 अनुसार चाहिँ खराब विचारहरू चाहिँ सुरु हुन्छ। एउटा विश्वासी, एउटा अगुवा, एउटा मुक्ति पाएको मान्छे पनि परमेश्वरको वचनबाट निरन्तर भरिएन भने उसको विचारहरू चाहिँ संसारबाट पनि भरिन थाल्छ, होइन? हामी आत्माबाट भरिनु पर्ने ठाउँमा शरीरबाट भरियो भने यो शरीर चाहिँ संसारबाट भरिन थाल्छ। अनि संसारको देव को हो त? त्यही पतित स्वर्गदूत, होइन त? त्यसलाई हामी दियावलस भन्छौँ। संसारको देव चाहिँ शैतान हो प्रिय। अनि त्यसले संसारद्वारा, होइन, अनि संसारद्वारा शरीरलाई, अनि शरीरद्वारा हाम्रो हृदयलाई चाहिँ कैद गरेर लैजान्छ। अनि त्यसबाट चाहिँ हाम्रो खराब विचारहरू निस्किन सक्छ है। तपाईँ मुक्ति गुम्छ भन्न छैन है मैले फेरि, यसलाई चाहिँ खराब कुरा अथवा हाम्रो सिद्धिएको कार्यको सिद्धान्तलाई यसले असर गर्दैन, तर हाम्रो गवाही हुने जीवनलाई चाहिँ ठुलो असर गर्छ। हामीले पाउने इनामहरूबाट हामीलाई वञ्चित गराउँछ प्रिय है। स्वर्गमा तपाईँ र मेरो इनाम छ, त्यो इनाम गुम्नबाट चाहिँ यसले ठुलो असर गर्न सक्छ, ठुलो भूमिका खेल्न सक्छ, होइन? एक नम्बरमा खराब विचारहरू निस्किन्छ मत्ती 15को 19 अनुसार। यो अघि नै मैले पढिसकेँ, होइन? अझै फेरि पढेर सुनाऊ है त। हजुरहरूले पढ्दै गर्नुहोस् है। आफ्नो हातमा बाइबल छ भने बाइबललाई आँखा बाइबलमा, कान चाहिँ पुलपिटमा है प्रिय। आँखा बाइबलमा, कान चाहिँ पुलपिटतर्फ। 2 नम्बरमा हत्या। 1 नम्बरमा खराब विचारहरू निस्किँदो रहेछ। खराब, होइन, म विराजमान छु भने, संसारले भरिएको छ भने खराब विचारहरू निस्किन्छ। त्यस कारणले अस्तिको सर्मनमा, योभन्दा अगाडिको सर्मनमा पनि मैले यो विचार सम्बन्धमा हजुरहरूलाई भनेको थिएँ होला, अथवा मैले मिडविक सर्भिसमा हो कि कतै न कतै मैले यो विषयमा भनेको थिएँ, होइन, कसरी विचारलाई शैतानले दास बनाउँछ भन्ने कुरा है। अनि दोस्रो नम्बरमा हत्या, होइन, हत्या भनेको कसैलाई चाहिँ मारिदिनु हो है। अनि कसैको चरित्र पनि हत्या गर्नु हत्या हो प्रिय, होइन। यहाँनिर हामी हत्या, बाइबलमा सबैभन्दा पहिलो हत्या कहाँ भएको छ थाहा छ? उत्पत्तिको पुस्तक कहाँ भएको छ? को कसको बिचमा, कसले कसलाई हत्या गरेको थियो अरे आदमको छोराहरू? कैनले चाहिँ हाबिलको हत्या गरेको थियो, होइन? किनभने उसको हृदय चाहिँ दुष्टताले भरिएको थियो। होइन, परमेश्वरलाई भेटिदिने कुरामा उसले चाहिँ खराब कुराहरू लगेको थियो, किनभने ऊ निरन्तर खराब कुराहरूले भरिएको थियो। ऊ किसान थियो, उसले, होइन, आफूले उत्पादन गरेको, सायद उसले, होइन, त्यो खेतबारीबाट उत्पादन भएको असल कुराहरू लगेन, उसले सायद काम नलाग्ने कुराहरू, भुसहरू लगेको थियो, कनिकाहरू लगेको थियो होला, होइन, किरा लागेको वस्तुहरू लगेको थियो होला। किनभने उसको बुवा आमाले पाप गरेपछि नै पृथ्वीमा सबै कुराहरू खराब कुराहरू हुन थालेको थियो नि त, होइन? अनि फलहरू पनि कुर्न थालेको थियो। त्यस्तै कुराहरू उसले चाहिँ परमेश्वरलाई लगेर चढाएको थियो। तर हाबिल चाहिँ गोठाला थिए, जसले चाहिँ आफ्नो उत्पादनबाट, आफ्नो गोठबाट चाहिँ बोसे भाग, होइन, असल पहिलो पहिलो थुमा लगेर परमेश्वरलाई चढाउँछ। अनि परमेश्वरले हृदयलाई हेर्नुहुन्छ। कैनको हृदय चाहिँ परमेश्वरबाट भरिएको, परमेश्वरको भयले भरिएको, परमेश्वरको प्रेमले भरिएको थियो र उसले असल कुराहरू दिनु सक्यो। हाबिलले होइन, हाबिलले चाहिँ असल कुराहरू लगेर दियो। तर कैन चाहिँ दुष्टताले भरिएको थियो, परमेश्वरप्रतिको प्रेममा ऊ भरिएको थिएन। त्यसकारण परमेश्वरलाई प्रेम नगरेपछि उसले कसरी आफ्नो होइन खेतबारीबाट असल कुरा लान सक्छ त, होइन? मैले जब मेरो श्रीमतीलाई प्रेम गर्छु भने नै मैले असल कुरा दिन्छु नि त। मैले मेरो श्रीमतीलाई प्रेम गरिनँ भने मैले असल कुरा दिँदिनँ नि त, होइन? कमसल कुराहरू लगिदिन्छु होला, होइन? उसले साडी माग्यो भने मैले उसलाई प्रेम गर्छु भने, मसँग पैसा छ भने, 10,000 छ भने म 10,000को साडी किनेर ल्याइदिन्छु। तर उसलाई म प्रेम गरेको छैन भने मैले उसलाई के गर्छु त, 500को साडीमा चाहिँ टालिदिन्छु, होइन? सायद कैनले पनि परमेश्वरलाई त्यस्तै गरेको थियो। त्यही कारण परमेश्वरले कैनको हृदयमा होइन दुष्टताले भरेको कारण कैनको भेटीलाई उहाँले ग्रहण गर्नु भएन। अनि ऊ चाहिँ एकदमै जेलसी भएर चाहिँ उसले आफ्नो भाइको हत्या गर्यो, होइन? हाबिलको हत्या गरेर ऊ चाहिँ एउटा हत्यारा पनि, पृथ्वीको पहिलो हत्याराको रूपमा कैनलाई चिनिन्छ है। प्रिय हो। अनि कतिपटक व्यक्ति हत्या मात्र नभएर मान्छेको चरित्र हत्या गर्न पनि अपराध हो है, दुष्टता हो। अनि तेस्रो नम्बरमा चाहिँ परस्त्री गमन भनेर यहाँ लेखिएको छ, होइन? मत्ती 15:19मै हो यो, 7वटा बुँदाहरू छ त्यहाँनिर, हजुरहरूले हेर्नुहोस्। कसैको कुराहरू आफ्नो नियम विपरीत आफ्नो बनाउनु चाहिँ परस्त्री गमन हो है। अनि व्यभिचार हामी 4 नम्बरमा पाउँछौँ। अनि व्यभिचार भनेको चाहिँ बाइबलले चाहिँ अझै व्यभिचार चाहिँ यसलाई देखाउँछ कि साँचो परमेश्वरलाई छोडेर मूर्तिहरूलाई पूजा गर्नु चाहिँ सबैभन्दा ठुलो व्यभिचार हो है। यस्तो व्यभिचारहरू निस्किन सक्छ हामीबाट। अनि 5 नम्बरमा चोरी, होइन? चोरी निस्किन सक्छ, होइन? अरूको लालच गर्ने, अरूको कुराहरूप्रति होइन लोभ गर्ने, अनि जति भए पनि नभरिने, होइन? जति भए पनि सन्तुष्ट नहुने। अनि यो चोरी गर्ने चाहिँ सबैभन्दा पहिलो चाहिँ शैतान हो है। संसारबाट भरिन्छ भने शैतानले यो चोरीको विचार पनि हाम्रो हृदयमा हालिदिन सक्छ, होइन? अनि चोर त चोर्न, मार्न र नाश गर्न आयो भनेर चाहिँ यूहन्ना 10:10 भन्छ नि, चोर को हो त? पहिलो चोर चाहिँ शैतान हो। त्यो चाहिँ चोर्न, मार्न र नाश गर्न आएको, होइन? तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जीवन दिन आउनुभयो, त्यो पनि के त? पर्याप्त मात्रामा है, चाहिने भन्दा बेसी उहाँले हामीलाई जीवन दिनुभएको थियो। हाम्रो जीवन यो पृथ्वीमा मात्रै सीमित छैन, हाम्रो जीवन चाहिँ स्वर्गमा पनि सुनिश्चित गरिएको छ। त्यो जीवन चाहिँ येशू ख्रीष्टले दिनुभयो। तर चोर त चोर्न आयो, त्यो शैतान चाहिँ चोर हो र त्यो चोर्ने प्रक्रिया चाहिँ हाम्रो हृदयमा हालिदिन सक्छ उसले, जब हामी चाहिँ संसारबाट भर्न थाल्छौँ आफ्नो हृदयलाई। अनि झुटो साक्षी है, झुटो साक्षी पनि एउटा डरलाग्दो दुष्टता हो है। कसैको विरुद्धमा हुँदै नभएको कुरा चाहिँ यसले यस्तो गर्यो भनेर साक्षी दिनु चाहिँ झुटो साक्षी हो। अथवा कोही चोरलाई होइन, यो त चोर होइन, यो त सध्य मान्छे हो भनेर बोल्नु पनि झुटो साक्षी हो। अनि बाइबलले भन्छ परमेश्वरको विरुद्धमा जानेहरू सबै चाहिँ झुटो साक्षीहरू हो। आज होइन चर्च स्थापना गरेको छ कति झुन्डहरूले, तर उनीहरूले झुटो साक्षी देखाइरहेको छ, होइन? त्रिएक परमेश्वरलाई उनीहरूले गलत तरिकाले चाहिँ, झुटो तरिकाले चाहिँ साक्षी दिइरहेको हामी पाउँछौँ है। साक्षी दिएको हामी यदि परमेश्वर मात्रै हुनुहुन्छ भनेर भन्छौँ भने पनि हामी झुटो साक्षी बन्छौँ। अनि ओन्ली जिजस भनेर हामी भन्छौँ भने पनि हामी झुटो साक्षी बन्छौँ। ओन्ली होली स्पिरिट भनेर भन्यो भने पनि हामी चाहिँ झुटो साक्षी बन्छौँ। तर परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, एउटै परमेश्वर हुनुहुन्छ। तर उहाँको तिनवटा व्यक्तित्वहरू छ होइन, जो चाहिँ अति सुन्दर कुरा हो। चाहिँ उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ। उहाँको त्रिएकतामा नै यो संसार ब्रह्माण्डको सृष्टिको योजना गर्नुभयो र त्रिएकताकै भूमिकाद्वारा यो सबै कुराहरू देखिने नदेखिने कुराहरू चाहिँ अस्तित्वमा आएको हो प्रिय। यसमा चाहिँ परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ झुटो साक्षी चाहिँ हाम्रो हृदयमा हाल्नु हुँदैन। यदि कसैले चाहिँ हाम्रो मण्डलीबाट होइन, ए, राम्रो, योभन्दा राम्रो भवन छ, हामी तिमीहरूलाई सहयोग गर्छौँ भनेर बाइबलको एउटा एउटा खण्ड ल्याएर होइन गलत तरिकाले प्रचार गर्छ भने त्यो झुटो साक्षीहरूलाई नसुन्नुहोस्, त्यस्ताहरूलाई ढोका लगाइदिनुहोस् र बाहिर फालिदिनुहोस् होइन, बाहिर जानुहोस्, गेट आउट भनेर भनिदिनुहोस् है, गेट आउट भनेर भनिदिनु भयो हुन्छ स्पष्ट रूपले। मलाई तिम्रो कुरा, तिम्रो गलत झुटो सुसमाचार सुन्नु छैन, म चाहिँ येशू ख्रीष्टमा त्रिएक परमेश्वरको छोराछोरी हो, तपाईँको आवश्यकता छैन भनेर तपाईँले त्यसलाई पानी पनि नदिनुहोस् है, पानी पनि दिनु आवश्यक छैन। जस्ट से गेट आउट है, यहाँबाट तपाईँ निस्किहाल्नुहोस्, म तपाईँलाई सुन्न चाहदिनँ भनेर भनिदिनुहोस्। त्यसपछि हाम्रो 7 नम्बरमा पाउँछौँ, खराब कुराहरू भर्छौँ भने हामी निन्दाहरू गर्छौँ प्रिय। हाम्रो सोचबाट निन्दा निस्किन थाल्छ, हाम्रो व्यवहारबाट निन्दाहरू निस्किन थाल्छ, अनि हाम्रो मुखबाट पनि आफ्नो भाइको विरुद्धमा, आफ्नो छिमेकीको विरुद्धमा निन्दाहरू निस्किन थाल्छ प्रिय। किनभने हामीले परमेश्वरबाट भरिएनौँ भने अरू कुराहरूले हाम्रो हृदय भर्छ है। एउटा नेपालीमा के एउटा उखान छ नि होइन, खाली दिमाग शैतानको घर भन्छ नि त होइन। त्यस कारणले हामीले खाली राख्नु हुँदैन। खाली राख्छ भने एक बाटो भएर फर्केको शैतान चाहिँ 7 बाटो भएर फर्किन्छ, झनै शक्तिशाली रूपमा उसले हामीलाई बसमा पार्न थाल्छ होइन। तर जब हामी परमेश्वरको वचनले भरिन्छौँ, मण्डलीमा भरिन्छौँ, एकअर्कालाई भर्ने खुवाउने काम गर्छौँ है, आत्मिक कुराहरूले भरिन्छौँ भने हामी चाहिँ पवित्र आत्माको ती फलहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ प्रकट भएर आउँछ हुन्छ। त्यस कारणले प्रिय हो, यर्मिया 17:9 पनि भनेको छ होइन, त्यहाँ म विराजमान हुन्छु भन्ने पूर्ण होइन रूपमा चाहिँ हृदयबाट चाहिँ हामी चाहिँ आफैद्वारा आफै परिचालित हुन्छौँ। तर हाम्रो हृदयमा येशू ख्रीष्ट विराजमान हुनुहुन्छ भने चाहिँ हामी चाहिँ ख्रीष्टद्वारा परिचालित हुन्छौँ। त्यसकारण आज हामी केले भरिँदैछौँ, म 7वटा कुरा दिन्छु र अनि प्रार्थना गरिदिन्छु है। हामी आफूलाई आफूभित्र के भर्दैछौँ विचार गर्नु। 2 नम्बरमा हामी के सुन्दैछौँ यो कुराहरूलाई पनि विचार गर्नु होइन। हामी परमेश्वरको कुराहरू सुन्छौँ, वचन सुन्छौँ प्रिय हो, असल शब्दहरूलाई सुन्ने गरौँ। हामी के बोल्दैछौँ त्यो पनि याद गर्नुहोस्। बाइबलले भनेको छ आफ्नो जिब्रोलाई लगाम लगाऊ। ठुलो पानी जहाजलाई दायाँ बायाँ लाने चाहिँ सानो फलेक हुन्छ होइन, कन्ट्रोल गर्ने। त्यस्तै हाम्रो जिब्रो हो, यसलाई चाहिँ हामीले लगाम लगाउनु पर्छ। हामीले परमेश्वरको महिमा गर्ने कि हामीले यो जिब्रोद्वारा परमेश्वरलाई चाहिँ दुखित पार्ने, त्यो चाहिँ हामी सक्छौँ। त्यसकारण हामीले के बोल्दैछौँ त्यो कुरालाई पनि ध्यान दिनुहोस्। हामी के विचार गर्दैछौँ है, हाम्रो विचारहरू के के कुराद्वारा होइन, हाम्रो विचारको स्रोत के हो त्यो कुरामा हामी ध्यान दियौँ। अनि 5 नम्बरमा हामी कस्तो बाटो हिँड्दैछौँ है, त्यो कुरालाई ध्यान दियौँ। हामी संसारिक बाटो हिँड्दैछौँ वा हामी येशू ख्रीष्टको साँघुरो बाटो हिँड्दैछौँ, त्यो कुरालाई पनि ध्यान दियौँ। अनि 6 नम्बरमा हाम्रो जीवनशैली कस्तो छ त्यो कुरालाई पनि हामी ध्यान दियौँ होइन। हाम्रो प्रभुले हाम्रो जीवनशैली परिवर्तन गर्नुभएको छ। हाम्रो जीवन मात्रै होइन, परिवर्तन भएको जीवनबाट चाहिँ जीवनशैली पनि परिवर्तन हुन्छ प्रिय है। हामी के खाँदैछौँ, के हिँड्दैछौँ है, कस्तो बाटो हिँड्दैछौँ, त्यो कुरा पनि एउटा साक्षीको रूपमा काम लाग्ने भाग हो। यसले हामीलाई अशुद्ध पार्दैन, तर पनि हामी यी कुराहरूमा सतर्क हुन सक्छौँ। अनि 7 नम्बरमा के म ख्रीष्टको साक्षी भइरहेको छु यो संसारमा जिउँदै गर्दा? हामी विश्वास गरेकै क्षणमा प्रभु येशूले हामीलाई स्वर्ग लान सक्नुहुन्थ्यो, तर राख्नु भएको छ, किनभने उहाँले आफ्नो साक्षी बन्नको निम्ति तपाईँ र मलाई पृथ्वीमा लामो आयु दिएर राख्नु भएको छ। यदि हामीले त्यो साक्षी बिगार्छौँ भने प्रभुले हामीलाई छिट्टै पनि लान सक्नुहुन्छ होइन। अझै धेरै बस्यो भने झन् साक्षी बिगार्छ यसले, बरु जाउँ छोरा मसँग स्वर्ग जाउँ भनेर चाहिँ ट्याप्प टिपेर पनि लान सक्नुहुन्छ। अन्तमा हामी के कुराहरूले भरिने भन्ने विषयमा कलस्सी 3:14 र 17 पढेर अन्तिम प्रार्थना गर्नेछौँ है त। कलस्सी 3:14 र 17 हेरौँ त हजुर। हो, कसैले बाइबल पाउनु भएको छ? कलस्सीको पुस्तक, फिलिपीको पुस्तक पछाडि होला है, कलस्सीको पुस्तक हुन्छ 3 मैले के कति 14 देखि 17 यस्तो लेखिएको छ, यी सबैभन्दा बरु प्रेम धारण गर। जस्तो प्रेम डिपोजिट गर्नुहोस् आफ्नो ब्याङ्कमा है, हृदयको ब्याङ्कमा, जसले सबै थोकहरूलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ है। प्रेमले चाहिँ हामीलाई एकतामा एकसाथ बाँध्दछ। अनि ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। हेर्नुहोस् त, शान्ति, ख्रीष्टको शान्ति हामी डिपोजिट गरेका छौँ र त्यो शान्ति हामीबाट चाहिँ निस्केर आउँछ। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ है। अनि तिमीहरू धन्यका हौ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। आमेन। हामी अन्तिम प्रार्थना गर्नेछौँ। हजुरहरू खडा हुनुहोस्। बस्दा बस्दा हाम्रो नसाहरू कतिपटक जाम हुन्छ प्रिय हो। एकछिन खडा हुँदाखेरि एउटा त परमेश्वरलाई आदर पनि हुन्छ र तपाईँको शरीरलाई पनि यसले राम्रो गर्छ, तपाईँको रक्त सञ्चारहरू राम्रोसँग पनि हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। विनोद भाइ अगाडि आएर अन्तिम प्रार्थना गरिदिनुहोस्, त्यसपछि म आशिषको प्रार्थना गरिदिनेछु।
धन्यवाद धन्यवाद परमेश्वर, जो आपने ये समय दिया।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यो सुन्दर समय दिनुभयो।
या परमेश्वर, जो लोग बिरामी हैं और नहीं आ पाए उनको भी चंगाई देना परमेश्वर।
जो बिरामी हुनुहुन्छ यो समयमा उहाँहरूलाई तपाईँ परमेश्वरले चङ्गाइदिनुहोस्।
जो लोगों के पास में काम नहीं है, रोजगार नहीं है, किसी समस्या से उनको भी चंगाई देना और समस्या सॉल्व करना।
प्रभु जो व्यक्तिहरू समस्याबाट भएर जाँदै हुनुहुन्छ मण्डलीमा अनि बाहिरको मानिसहरू होइन, जसले रोजगारी पाउनु भएको छैन, आर्थिक कुराहरूबाट सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूलाई प्रभु तपाईँले जुटाइदिनुहोस् र निको पार्नुहोस्।
परमेश्वर, प्रार्थना करता हूँ जो भाइयों के पास में घर नहीं है और अभी जिन लोगों का ये घर हटाया है नेपाल में तो परेशान है, उनके पास में रहने के लिए ऐसी गर्मी में और खाने के लिए खाना नहीं है, उनको भी आशीष देना है ताकि उनके पास में घर आए और आपकी इच्छा महिमा अनुसार उनको भी चंगाई देना और घर का व्यवस्था करना।
प्रभु हामी प्रार्थना गर्छौँ जति पनि व्यक्तिहरू आज घरबारविहीन हुनुहुन्छ, सरकारको एउटा कार्यक्रमले गर्दा अहिले तत्कालै उहाँहरू घरबारविहीन हुनुहुन्छ भने, उहाँहरूको घरहरू भत्किएको छ भने एउटा नयाँ र असल ठाउँमा तपाईँ परमेश्वरले उहाँहरूलाई घर जुटाइदिनुहोस्, बास जुटाइदिनुहोस्। खानपिनको समस्याहरू छ भने पनि तपाईँले घाँस बाँस र कपासको प्रभु प्रबन्ध गरिदिनुहोस् भनेर प्रार्थना गर्छु।
प्रार्थना करता हूँ परमेश्वर, जो विश्व में युद्ध इसराइल, ईरान और अन्य कंट्री के बीच में हो रहा है, उन लोगों के बीच में भी जितने लोग पीड़ित हैं और जो परेशान हैं, जिन लोगों पे खाना नहीं है और अन्य समस्या से पीड़ित हैं, उनको आशीष देना कि उनका समस्या समाधान।
प्रभु हामी प्रार्थना गर्छौँ विश्वमा अहिले जति पनि युद्धहरू भइरहेको छ युक्रेन रसियाको बिचमा अनि विभिन्न ठाउँमा तनावहरू छ प्रभु, ती कुराहरूद्वारा पीडित व्यक्तिहरूलाई तपाईँ परमेश्वरले चङ्गाई गर्नुहोस्। घरबारविहीनहरूलाई प्रभु घर जुटाइदिनुहोस्। अनि उपचारको खाँचो परेको व्यक्तिहरूलाई पनि प्रभु तपाईँले चङ्गाइदिनुहोस् भनेर प्रार्थना गर्छु।
प्रार्थना करता हूँ परमेश्वर, हम लोग जितने भी चर्च में आते हैं आपके वचन को दिमाग में रखे और बाहर जाके और लोगों को वचन बता पाएँ और आपके आशीष महिमा को पूरे नेपाल में नहीं पूरी दुनिया में फैला पाएँ।
प्रभु आज हामी तपाईँको वचनद्वारा भरिएका छौँ। यो वचनहरूलाई प्रभु बाहिर पनि हामी प्रस्तुत गर्न तपाईँले हामीलाई सहायता दिनुहोस्। नेपालमा मात्रै होइन तर सारा विश्वमा गएर तपाईँको सुसमाचार प्रचार गर्नलाई हामीलाई समयहरू जुटाइदिनुहोस् भनेर प्रार्थना गर्छु।
या परमेश्वर, तो हम लोग यहाँ चर्च में जितना भी भाई और बहन आए हुए हैं, किसी प्रकार का भी कोई समस्या है, बीमारी है, काम नहीं है या अन्य प्रकार का जो भी समस्या है, प्रभु यीशु मसीह के नाम से मैं आज्ञा देता हूँ कि वो सॉल्व हो।
जति पनि हाम्रो माझमा मण्डलीमा अहिले हुनुहुन्छ, मण्डली आउनु नसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमा भएको समस्याहरू, उहाँहरूमा परेको खाँचोहरू प्रभु म येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु, तपाईँले उहाँहरूलाई जुटाइदिनुहोस्।
ये सारी प्रार्थना यीशु मसीह के नाम से मांगता हूँ।
यो सबै प्रार्थनाहरू येशू प्रभुको नाउँमा म माग्दछु, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सहभागिता र अभिषेक पोखरा महान अनुग्रह मण्डली र विश्व मण्डलीसँग सदा सर्वदा येशू प्रभुको नाउँमा भइ नै रहोस्। आमेन।